हेलो नमस्ते सबैलाई। यति बेला बिहानको 6 बजेको, हामी चाहिँ 4 बजीतिर आएको। अरू गाइजहरू तलतिर काट्दैछ, डाँडामा बसेर एक फोनको मारौँ भनेर। यता हाम्रो साइला र साइली, म चाहिँ यहाँ माथि यहाँ काटेर झरेको। अनि यो चाहिँ मैले पहिले पनि पुरानो भिडियोमा देखेको यो जोरचिउरी मिसमालुङ भन्ने ठाउँ। आज बिहानदेखि धान काट्दैछौँ हामी।
कसरी युज गर्नु?
यसरी हाम्रो ठुली छोरी धान काट्दैछ। यसरी
त्यो क्यामेराबाटै हो,
काटौँ न, काम गर्नु न।
त्यहीँबाट रहेछ तपाईँलाई।
कालो कालो धुर्मुस जस्तो मान्छे है गाइज यो चाहिँ होइन। यो माथिल्लो टोलीमा एकजना छ, के अरे एक टिम छ माथि धान काट्दैछ यहाँ। यता चाहिँ खाली नै छ, यता चाहिँ हाम्रो टोली छ। खासै कालो त होइन यो, खोइ के भएर कालो देखिरहेको छ आज, नत्र ऐनाहरूलाई गोरै थिएँ। तपाईँहरूलाई एउटै भिडियो कन्टिन्यू चाहिँ गर्न सकिनँ मैले। बिहान बिहान मात्रै यो धान काट्नै पऱ्यो। दिउँसो चाहिँ यति बेला चाहिँ हामी यहाँ वडामा फुटबल प्रतियोगिता गर्दैछौँ। जिल्लाव्यापी 9 एसाइड फुटबल पुरुषतर्फ हामी चाहिँ प्रतियोगिता गर्दैछौँ। त्यस कारणले गर्दाखेरि दिउँसो चाहिँ म उतातिर व्यस्त हुन्छु। बिहान चाहिँ यहाँ लगभग लगभग 4 बजीदेखि 10 बजीसम्म सेड्युल चाहिँ म यहाँनिर धान काट्दै गरेको हुन्छु। तपाईँहरूलाई अब भिडियो चाहिँ एउटै चाहिँ कन्टिन्यू चाहिँ भएन, अनि तपाईँहरूलाई रेन्डम भिडियो जति ठाउँमा काटेँ मैले हल्का हल्का थोरै भिडियो तपाईँलाई देखाउँछु। यो चाहिँ मेरो पुरानो भिडियोमा पनि छ है यो ठाउँ चाहिँ। अहिले अलिक तल छ, अस्ति माथिबाट लिएको थिएँ। यो चाहिँ हर्राबाट तिपातिमाको घर पनि अस्ति हरियो थियो, अहिले पाकेर यस्तो भइसकेको छ धान। धान काट्दैछु यतातिर, यहाँ तलतिर पनि अघि काटिसक्यौँ। यो मुनि तल यो गोपीखेत भन्छ, यो तल काटिसकेर हामी यहाँ निस्केको हो। यो पारिपट्टिको खोटाङ बजार जाने बाटो। अहिले चाहिँ यहाँनिर हामी चाहिँ खाजा खाने क्रममा छौँ। आज चाहिँ पहिले चाहिँ धेरै हुन्थ्यौँ, यसपालि चाहिँ अलिक कम छौँ। हामी लगभग 6-7 जना जति छौँ होला आज खेताला। र यो माथि घाम लाग्दै रहेको डाँडा, त्यो धान छ, त्यो मुनि अस्ति मैले त्यो धानबारी घुम्दै भन्ने त्यो भिडियो छ, हो त्यो त्यहाँ मुनि एउटा ओपनिङ लिएको भिडियो थियो। अनि यो मिचमालुङ भन्ने चाहिँ यो पारिपट्टि देखिँदैछ, सबै काटेर त्यो पारिसक्यौँ हामीले। र अनि हाम्रो खाजा चाहिँ कसरी हुँदैछ ल बिहानी पखको हाम्रो ल हेर्नुहोस् खाजा। हाम्रो साना बाउ नवीन राई, हाम्रो उदय राई, आसमा राई, यो भीमकुमारी हर्कमती नाम थुप्रो छ, चरीमुखी छाया कुमारी, हाम्रो माइला बाउ, माइली आमा। अनि बिहानी पखमा यसरी टक्क जाडोमा चाहिँ यो चाउचाउ त्यो काँचो कुरु कुरु खानुभन्दा सुप हालेर खानु चाहिँ मजा हुन्छ भन्ने खालको हाम्रो भनाइ छ। ल ए अनुप सिंह राई, ऊ चाहिँ धान काट्ने नै खाजा खानु मात्रै आउँछ ऊ चाहिँ। अनि यहाँ हाम्रो
बटुको पुगेन।
म चाहिँ यतातिर छु, म पनि खाजाकै लाइनमा छु, तर यहाँनिर भाँडाकुँडा पर्याप्त मात्रामा नभएर म चाहिँ वेटिङमा छु। अरू चाहिँ खाइरहेको अवस्था। अनि साना बाउ, ओ साना बाउ, साना बाउ कस्तो हुँदैछ त खाजा खानाहरू, खाजाहरू? ल हाम्रो मुकबाङ चाहिँ यसरी सुरु हुँदैछ गाइज। हाम्रो पनि यो चाउचाउ च्यालेन्ज हो, खाजा चाउचाउ च्यालेन्ज होइन, बासी भात चाउचाउ मुकबाङ च्यालेन्ज हाम्रो चाहिँ यस्तो आउँछ गाउँघरतिर गाइज।
खाऊ न भयो।
तपाईँहरूलाई के कसो लाग्दैछ प्रतिक्रिया ठ्याक्क तलबाट ठ्याक्क कमेन्ट हालिदिइहाल्नुहोस् है त। टक टक अब यो
गाह्रो भएको छैन फेदमा खानु।
खाने मात्रै हो यो, कसले जित्ने र के जित्ने भन्ने कुरो छैन हाम्रो। खाजा खाने, जाडोमा तातो सुप खाने अनि फेरि धान काट्ने भन्ने मात्रै हो, होइन सानो बाउ? सानो बाउ अलिअलि लजाउनु हुँदैछ, भिडियोमा आउनु अलिकति उहाँलाई अप्ठ्यारो भएको छ, तर केही छैन। बिहान बिहान कपाल पनि यस्तो छ, अनुहार पनि झन् झनै कालो कालो जस्तो देखिरहेको छ, तर ठिकै छ।
अनि बेला कचिया पो भने गरिन्थ्यो।